आज चाहिँ हामी खेल्न गइरहेछौँ के भन्छ अरे बिआर ऱ्याङ्क। तर पहिला यहाँ के चेक गरिहालौँ। मात्र यति आएको छ आज चाहिँ। 22 लेभल र 200मा पुग्छ, तर मैले वेस्ट गर्दिनँ यसलाई। लगइन रिवार्ड भोलि मिल्ला सायद। र आफ्नो प्यारो ऱ्याङ्क बिआरमा गाइजहरू म खेलिरहेको छु बिआर। हजुर दिनु त।
होमवर्क सोमवर्क छैन है?
आज स्कुल गएन, आज स्कुलै गएन होइन?
साथीहरूसँग मागेर गर्नु तिमीले?
नै पर्दैन। ओहो, यहाँ त कति धेरै प्रो प्लेयर आएको रहेछ। मसँग नि यस्तो 13वटा छ, आफ्नै आफै लुटिहाल्छ नि हौ। ए आफ्नै आफै थपाउने मान्छे हो होइन। म चाहिँ फिस्ट फाइट हानिदिउँ कि क्या लबीमै। साहुर बन्डल मसँग नि ललिपप देखाएर छ, कति प्रो प्लेयर आयो
आजको समाचार छ है, 9 गते।
होला। आज 10 हो बा। म कहाँ झर्ने?
आज 11 गते हो।
म यहाँ के भन्ने ठाउँ हो यो?
आजको लगाउँछु।
ओल्ड ह्याम्पटन भन्ने ठाउँ नयाँ आएको हो कि क्या? ए मैले बुया पास तानेको थिएँ, that's why I have this. ए यो त्यो वाला ठाउँ रहेछ, तर होइन यो नयाँ होला, होइन नयाँ हो कि ओल्ड हो, कमेन्ट गर्नु होला। कहाँ रेड रेड देखाएर छ। ओहो यो कुन भन्नु? ए यो त AC80 र तेहलका ब्लास्ट भन्दा पनि मेन खै जुम गरेर हेड हानिदिउँ कि एउटा कुनैलाई त। गाइजहरू खै त एनिमीहरू पानीमा भए पो हेड हान्ने। त्यो के हो? ऊ रहेछ त्यो पनि। सही चिजको अगाडि एमो किन खतम गर्ने? कि त भने फिस्टले, कि त भने उसले हानेर खतम गर्ने।
कति गते 10 गतेको छ।
एकछिन है गाइजहरू,
आज 11 गते, आज बुधबार होइन?
लिनु लगाउनु बा, लगाउनु न त आउँछ होइन। यसको एमो मात्र चाहिने हो क्या, सबै खतम गरिदिउँ अनि लुटौँ। बाँकी चाहिँ क्याम्प हेर्नु न है, मैले त बिर्सिरहेँ कि म कहाँको प्राणी हो भनेर। यो लिन्छु तेलका ब्लास्टको मकिङ होइन, यो टिएलएस वारियर चाहिँ होला। ओहो कस्तो राम्रो गनहरू मिले। पेन चाहिँ लिन्छु म, पेनको हेडसट। हौ 3 नम्बर 8 एनिमी छ। ओहो 2 नम्बर पनि खै एउटा कार छ होइन, यता नजदिकै कार छैन, रोडमा होला। अब त्यही प्राणीलाई अन गरौँ, हाम्रो। वाउ, कतिचोटि रिभाइभ भइरहेछ। त्यस्तो त मेरो सबभन्दा कति भएर थम्सनको। यता गाडी छैन, भाग्नु पऱ्यो भने अहिले पछि झनै ग्रोजा एक्स हो, ग्रोजा अघि म्याक्स सेभेन एक के रहेछ। अनि यो तेलका एसकेएस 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 बिग एसकेएस। मलाई एसकेएस चाहिँ चाहियो, अरूको मलाई बाल छैन, तर एसकेएस लङ रेन्जमा। थिच्नु न, जहाँ भए पनि थिच्नु थिच्नु थिच्नु, बिचमा थिच्नु, बिचमा। गाइजहरू बिचमा क्या, यहाँ बिचमा थिच्नु न बा, बिचमा थिच्नु न।
सिधै गर्नु।
दिनु दिनु न चाँडो। फेरि एकपल्ट ट्राई गर्नु त।
कता छ?
साइडमा गएर अफ, फेरि आज 11 गते, फेरि आज 11 गतेकोमा जानु न।
सार्वजनिक क्षेत्रका कामदारहरूका लागि 200% तलब वृद्धि गर्ने कानुन पारित।
फेरि फेरि वान्स मोर, वान्स मोर।
खेलखबरमा एएफसी एसियन कप छनौट खेल्ने महिला फुटबल टोलीको विदाई।
गाइजहरू यहाँ म बाहेक पुरा स्कुल टिम जाने।
साफ अन्डर 20 महिला च्याम्पियनसिपका लागि नेपाली टोलीको घोषणा र खेलकुद मन्त्री तेजुलाल चौधरीद्वारा टियु क्रिकेट मैदानको निरीक्षण।
It mushroom mushroom
र आजको हेल्थ टिप्समा रहनेछ गर्मीमा डिहाइड्रेसनको खतरा, कुन उमेरको व्यक्तिले कति पानी पिउने, यस सम्बन्धी विशेष जानकारी।
म मेडी लगाउँदा चाहिँ खै, मेडी लगाउँदा चाहिँ यसरी यसरी लगाउँछु, तर मसरुम खाएको छ। उगन उगन मलाई चाहिएको थियो। लङ रेन्जको बाप मिल्यो।
सरेन
अनि चाहिँ 32 जना लाइभ छन्।
Let me in Korean
एकछिन तिनीहरूको गाडी फोड्ने विचारमा कसरी कसरी
aesthetic for your beautiful life.
ल निकाल।
पछाडि पछाडि
दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ।
झन्डै रिकर्डिङ चाहिँ। यार मैले नोटिसै गरिनँ कि त्यहाँ छ।
म राम शरण नेपाली। आज मिति 2082 असार 10 गते मंगलबार, नेपाल सम्बत 1145 सन् 2025
पुरा स्क्वाडै छ कि क्या होला है।
हिजोको आजको।
तर
जुन 24 तारिक, आषाढ कृष्ण पक्षको चतुर्दशी तिथि।
यो हिजोको
सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला।
दुईजनाको फाइट चल्दैछ, हुँदैछ हौ। कस्तो स्कोपै नखोलेको
हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला।
थर्ड पार्टी
हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला।
ना, थर्ड पार्टी किङ।
देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला।
त्यसले कस्तो लागेन क्या त्यसलाई।
विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा
ओहो, थम्सनबाट निकै लागेको थियो।
हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ।
हिजोकै होला, तैपनि हिजोकै हो, हिजोकै हो तैपनि।
मिसन 84लाई गन्तव्य बनाएर अघि बढ्न प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्देशन सम्बन्धी प्रसङ्गबाट।
कति धेरै एनिमी हौ। मलाई किल चोरी भयो भने बालै छैन।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मिसन 84लाई गन्तव्य बनाएर
सानपास कत्रो ठुलो क्या, खोइ कत्रो ठुलो साउन्ड हो क्या यो
हिजोको
अघि बढ्न निर्देशन
सानपासमा।
होला उसो दिदी, आज पनि लगाइदिनु न।
दिनुभएको छ। सोमबार ललितपुरमा राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय कमिटिको पूर्ण बैठकलाई सम्बोधन गर्दै उहाँले युवा संगठनलाई योजनाबद्ध ढंगले मिसन 84मा लाग्न निर्देशन दिनुभयो।
बल्ल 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 रोएर ल्याएको पोसाक त्यसलाई कि बल्ल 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 म रोएर यस्तो नगर, यस्तो यस्तो जे पनि भयो ल छोडिदियो, ड्याडीहरूलाई म केही भन्छिनँ, तर तँ आउनु नै ठुलो कुरा भयो हाम्रो लागि आज भनेर हजुरले फोन गर्दा रोएर बल्ल उठाएर लिएर आएको।
उहाँले संगठनको युवाको हकहित रोजगारीका कुरा गर्दा साथसाथै मिसन 84लाई प्रमुख लक्ष्य बनाएर अघि बढ्नु पर्ने बताउनुभयो। मिसन 84 घोषणा गर्ने बताउँदै यसका लागि एकीकृत हुन जरुरी रहेको बताउनुभयो।
नहान्नु हान्नु भने उल्टै मलाई हानेर मार्दिले कोही नभएको घरमा भन्ने डर थियो ड्याडी मलाई त।
कुनै प्रकारको विकृत कुराबाट विचलित नहुन उहाँले आग्रह गर्नुभयो।
हिजो राति मलाई मार्नै आएको थियो।
अनि
प्रधानमन्त्री ओलीले भन्नुभयो, योजनाबद्ध ढंगले अघि
अनि फकाएर लिएर आने। अनि हजुरले फोन गर्दा
कहाँ थिए?
बढ्नुहोस्। मिसन 84 हामी सबैको मुख्य कुरा हो,
यहीँ थिएँ, यहीँ थिएँ।
यहीँ आएको चाहिँ।
तपाईँहरू र हाम्रो संगठनको कुरा छ।
होइन, म आउँदा त आइसकेको थिइनँ, आएकी चाहिँ थिएँ। मैले फकाइ फकाइ बल्ल बल्ल,
युवाको हकहित रोजगारीको
गाइजहरू यहाँ मैले देखिनँ, पछाडिबाट नै हानिरहेको थियो, अगाडिबाट नै हानिरहेको थियो।
तर कसैले केही भनेको छैन, अङ्कलले पनि केही भनिरहेको छैन। तेरो बानी नै यस्तै हो भनेर छोडिदिइरहेको छ।
ल हो, यस्तो हुनुपर्छ है टिममेट भने चाहिँ।
ल भयो, छोडिदेऊ यो कुरालाई, तिमी नरौ, अब
ल
होला, यी सबै गर्दा हामीले फेरि मिसन 84 भुल्यौँ भने सबै कुरा भुल्छौँ।
यस्तै हो, अब चाहिँ यस्तो नगर भनेर बल्ल बल्ल फकाएर लिएर आएको है। पैसाको के गरेँ चाहिँ भन्दै भन्दिनँ ल।
मिसन 84 भुल्न हुँदैन। मिसन 84मा केन्द्रित भएर अघि
पैसा बेची नै छ कि तर के गरेँ चाहिँ भन्दिनँ।
भन्ने
बढौँ, यही आग्रह गर्न चाहन्छु।
के गरेँ चाहिँ मलाई पनि थाहा छैन।
यसका लागि युनिटी आवश्यक छ।
60,000 जति चाहिँ कलेजमा दियो भन्थ्यो,
गेम में आया है के? ध्यान से
युनिटी पार्टीलाई
60,000 जति चाहिँ कलेजमा दियो भन्थ्यो।
इसको देख।
आन्दोलनभित्र चाहिन्छ।
त्योभन्दा बाहेक अरू पैसा के गरेँ केही पनि भनेको छैन।
कुनै प्रकारको विकृत कुराबाट हामी कोही पनि विचलित
अङ्कलले पनि मलाई रुइना आयो
वाह,
नहौँ भन्ने हाम्रो पार्टीको मुख्य कुरा हो।
कि आएन के हो तैँले हेरिदिनस् भनेर गाली गर्दो रहेछ नि त।
अध्यक्ष ओलीले सही ढङ्गले नेतृत्व गर्न सक्ने व्यक्तिप्रति युवाहरू असहिष्णु हुनु हुँदैन भन्दै इनोभेटिभ तरिकाले
आइसक्यो अङ्कल भन्दै, ल म सुतेको त्यसो भए भनेर अघि भर्खर सुत्छ अरे।
कलेजमा दिदी।
क्याम्पसका कामहरू विश्वमा युवाहरूले नै गरेकाले आफ्नो क्षेत्रमा दक्षता हासिल र नयाँ उपलब्धि हासिल गर्न अग्रसर हुन आह्वान गर्नुभयो।
60,000 चाहिँ कलेजमा दियो भन्छ। अनि अरूको चाहिँ के गर्यो त रुइना, के गर्यो त? साथीलाई लगेर दियो कि तिमीसँग कसैले माग्छ भन्दा होइन दिजु मागेको छैन भन्छ।
हैकर है, हैकर है।
अनि कलेजमा दिँदा तैँले पठाएको
अध्यक्ष ओलीले नेकपा विभाजन पछि
अफ रोडिङ।
पैसा अनि अस्ति उसको तलबको 30,000 हालिदिएको।
एमालेलाई सिद्ध्याउने षड्यन्त्र भए पनि सही नेतृत्वकै कारणले फेरि पहिलेकै अवस्थामा फर्काउन सफल भएको बताउनु भएको छ।
हालिदिएको। अब फेरि दियो भन्छ, त्यसले नै
सच्ची कि
राष्ट्रिय युवा संघ नेपाल केन्द्रीय कमिटिको
दियो भन्छ मलाई त।
फ्री फायर प्लेयर भएर फ्री
मैले सोधेँ त्यति बेला,
दोस्रो पूर्ण
फायरको बेइज्जती
मलाई एकदम टाउको
सम्बोधन गर्दै उहाँले
नगरौँ,
दुखिसक्यो ड्याडी।
सही दिशा र नीतिकै कारण विभाजनपछि पनि एमाले पहिलेकै अवस्थामा आएको जिकिर
भागौँ बरु। अनि यहाँबाट
अब अरू पैसाको के गरी कहाँ गरी के गरी पनि थाहा छैन।
गर्नुभयो। उहाँले भन्नुभयो, यो कुरा युवाहरूले बुझ्न जरुरी छ।
अब चाहिँ भोलि गएर लकरमा राख्यो भने लकर।
अर्थविभाग युवा हुनेहरू चाहिने सबै ठाउँमा चाहिन्छ।
लाइसेन्स प्लिज।
युवा नै पिल्लर हुन् परिवर्तन र
है।
अगाडि पुलिस चेकिङ गर्दैछ।
निर्माणका। तर पनि युवा मात्रै भनेर हुँदैन।
ए हेभी ड्राइभर अझै आधी त यसको खराबै भइसक्यो।
युवाले कुन तहसम्म कसरी गर्छ र युवाले पनि विश्वास गर्नुपर्ने, सिक्नुपर्ने छाडेर हिँड्ने हो भने राम्रो हुँदैन। अध्यक्ष ओलीले म नै युवा हुँ,
हिजोकै हो क्या।
साथीले पनि माग्दैनन् रे।
अरू केही होइन भनेर हिँड्ने हो भने क्याम्पस जाँदा पनि प्रोफेसरहरूसँग पढ्न मन नलाग्ने जिकिर गर्नुभयो।
साथीहरूको अगाडि साथीहरूलाई फोन गरेर सोधेँ, मलाई रिनाले यसो 2-4 हजार पैसा माग्छ है, तर यसले केही पनि किन्दिनँ, अनि तिमीहरूको अगाडि यसले सानो पल्टिने पैसा सैसा तिर्ने गर्छ कि ठुल्ठुलो रेस्टुरेन्टमा जाने गर्छ कि भनेको, होइन दिदी हामीसँग त कहिले पनि गएकै नै छैन, गर्दा पनि गर्दिनँ भन्छ साथीहरू के यसको न।
उहाँले पार्टीका नेता कार्यकर्तालाई आफू पनि
तिमीहरू कतैतिर घुम्न जान्छौ कि अनि खर्च हाम्रो रुइनाले गर्छ।